नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमको ल्यान्डलाइन, जीएसएम, सिडिएमए तथा भिस्याट फोनबाट एक्सेस कोड 1424 डायल गरी अब संयुक्त राज्य अमेरिका तथा क्यानाडामा प्रति मिनेट 1 रुपैयाँ 75 पैसामा कुरा गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सफल चलचित्र सिलसिलापछि कलाकार सि.पी. पौडेलले निर्माण गरिरहेको चलचित्र लीलाको छायाङ्कन सकिएको छ। केही दिन अगाडि राजधानीमा फाइट तथा गजल गीत छायाङ्कन गर्दै चलचित्र सकिएको हो। श्रीमती सविता पाण्डे, कृष्णप्रसाद ढुङ्गेल र लक्ष्मण बस्नेतको संयुक्त लगानी रहेको चलचित्र लीला रमेश कोइरालाले निर्देशन गरिरहेका छन्। चलचित्रमा राज कटुवाल, मनिला जोशी, सञ्चिता लुइटेल, ध्रुव कोइराला र सि.पी. पौडेलको मुख्य अभिनय रहेको छ। सामाजिक विषयवस्तुलाई एक्सन रोमान्स मिसाएर चलचित्र आकर्षक बनाउने आफ्नो प्रयास रहेको निर्देशक रमेश कोइरालाले बताए। चलचित्रमा अष्ट महर्जनको द्वन्द्व, कमल राईको नृत्य र बसन्त सापकोटाको सङ्गीत समेटिएको छ। झन्डै एक दशकपछि वरिष्ठ गायक प्रेमध्वज प्रधानले आफ्नो स्वर रेकर्ड गराएका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा सदाबहार कालजयी गीतहरू दिएका प्रधानले जुगल डङ्गलको सङ्गीत तथा एरेन्जमा र डब्बु छेत्रीको शब्दमा रहेको तिमी आँखामा बोलको गीत आफ्नो स्वरमा रेकर्ड गराएका हुन्। गायक प्रधानलाई गायनमा केन्जुमा शेर्पाले साथ दिएकी छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा ती आँखामा बोलको गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। मोहनराज अधिकारीको निर्देशन रहेको भिडियोमा सञ्चारकर्मी समेत रहेका मोडल विकास लामिछाने र विनिता ओलीले अभिनय गरेका छन्। म्युजिक भिडियो आकर्षक बनेको छ। सञ्चारकर्मबाट अभिनयमा क्रियाशील विकासको अभिनय करियरलाई यो भिडियोले थप उचाइ दिने अनुमान लगाउन सकिन्छ। गायिका दुर्गा दाहाल साउदको दोस्रो एल्बम लुकेको आँसुको मन परेको मान्छे पाउँदा बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। बुढासुबा म्युजिकले आफ्नो युट्युब मार्फत उक्त गीतको भिडियो सार्वजनिक गरेको हो। गीतमा शब्द, स्वर, सङ्गीत दुर्गा दाहाल साउदकै रहेको छ। निकै रमाइलो तवरले तामझामका साथ निर्माण गरेको भिडियोमा निशा शाह र उनका साथीहरूको अभिनय देख्न सकिन्छ। गीतको भिडियो मनोज थापाले निर्देशन गरेका हुन्। एल्बम लुकेको आँसुमा मन परेको मान्छे पाउँदा, पैसा भन्दा सबै मर्ने, धराने लाउरे, परदेशी जन्मभूमि सम्झिएर, माया जालमा परी गई, सकेला नाच बोलका 6 गीत समावेश गरिएको छ। दुर्गाका यस अगाडि हाई हाई मङ्गले एल्बम सार्वजनिक भएको थियो।